श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठोऽध्याय। नारद उवाच। वैकुण्ठाधिपतिर्गत्वा गोलोक किं चकारः तद्वदस्व कृपा कृत्वा मह्यं शुश्रूषवे नघः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यज्ञातं तत्र ते नघ। विष्णुर्गोलोकमगमत् दधिमासेन संयुतः तन्मध्ये भगवद्धाम मणिस्तम्भैः सुशोभितं ददर्श दुरसो विष्णुर्ज्योतिर्धाम मनोहरं तत्तेज पिहिताक्षोऽसौ शरैरुन्मील्य लोचने मन्दं मन्दं जगामाधीर्मासं कृत्वा स्वपृष्ठतः। उपमन्दिरमासाद्धं साधिमासो मुदान्वित उत्थितै द्वारपालैश्च वन्दिताङ्घ्रिहरिशनैः प्रविष्ट भगवद्धाम शोभासमुष्टलोचन तत्र गतननामाशु श्रीकृष्ण पुरुषोत्तमं गोपिकावृन्दमध्यस्थं रत्नसिंहासनासनं नत्वोवाच रमानाथो बद्ध्वाञ्जलिपुटपुरः। श्रीविष्णुरुवाच। वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीननीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटं शोभ्यं त्रिभङ्गललितं कृतिं रासेश्वरं रासवासं रासोल्लाससमुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवाससमच्युतम् इत्येवमुक्त्वा तं नत्वा रत्नसिंहासने वरे पार्षदैः सत्कृतो विष्णुः स उवाच तदाज्ञया। श्रीनारायण उवाच। इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्न सत्फलप्रदा भक्तिर्भवति गोविन्दे पुत्रपौत्रविवर्धिनी अकीर्तिं क्षयमाप्नोति सत्कीर्ति वर्धते चिरम्। उपविष्टस्ततो विष्णु श्रीकृष्णचरणाम्बुजे नामयामास तं मासं वेपमानं तदग्रतः। तदा पप्रथ श्रीकृष्ण कोऽयं कस्मादिहागतः कस्मादुगतिति लोको लोके न कश्चित् दुःखमश्नुते। गोलोकवासिनः सर्वे सदानन्दपरिप्लुताः स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वार्ता च दुरन्वयम्। तस्मादयं कथं विष्णु मदग्रे दुःखितः स्थितः मुञ्चन्न शून्यनेत्राभ्यां वेपते च मुहुर्मुहुः। श्रीनारायण उवाच। नवाम्बुदानीकमनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमासदुःखं प्रोत्थाय सिंहासनतः समग्रम्। श्रीविष्णुवाच। वृन्दावनकलानाथ श्रीकृष्ण मुरलीधर श्रूयतामधिमासीयं दुःखं वच्मि तदा तवाग्रतः। तस्मादहमिहायातो गृह्यत्वमुनिरीश्वरं दुःखदावानलं तीव्रं मेतदीयं निराकुरुः। अयं तोऽधिकमासोऽस्ति वेपतर विषाक्रम मलिनो यमनर्होऽस्ति शुभकर्मणि सर्वदा। न स्नानं नैव दानं च कर्तव्यं पर्ववर्जिते। एवं तिरस्कृतं सर्वै वनस्पतिलतादिभिः मासैर्द्वादशभिश्चैव कलाकाष्ठलवादिभिः अयनैर्हायनैश्चैव स्वामिगर्भसमन्वितैः। इति दुःखनलेनैव दग्धो ह्यहं मर्तुमुन्मुखः। अन्यै दयालुभिः पश्चात् प्रेरितो मामुपागतः। शरणार्थो हृषीकेश वेपमानो रुदन्मुहुः। सर्वे निवेदमायास दुःखजालमसंवृतम्। एतदीयं महद्दुःखम् अनिवार्यं भवादृते। अतस्त्वामाश्रितो नूनं करे कृत्वा निराश्रयं परदुःखसहिष्णुस्त्वमिति वेदविदो जगो। अत एन निरातङ्कः सानन्दं कृपया कुरु।
त्वदीय चरणाम्भोजं गतो नैवावशोच्यते इति वेदविदो वाक्यं भावि मिथ्या कथं प्रभो। मदर्थमपि कर्तव्यम् एतद्दुःखनिवारणं सर्वत्यर्थमायातो यातं मे सफलं कुरु। मुहुर्मुहुर्न वक्तव्यं कदापि पर्वसन्निधौ वदन्तेव महाप्राज्ञ नित्यं नीतिविशारदः। इति विज्ञप्य भूमानं बद्ध्वाञ्जलिपुटो हरे पुरस्तस्थ भगवतो निरीक्षस्तन्मुखाम्बुजम्। ऋषय ऊचु सुत सुत वदन्योषि जीवत्वं शाश्वतीं समा पिबामो यन्मुखात् सेव्यं हरिलीला कथामृतं गोलोकवासिनां सुतं किमुक्तं किं कृतं वद। विष्णु श्रीकृष्णसंवादं सर्वलोकोपकारक विधिसुत किमपृच्छद ऋषीश्वरं तदधुना वद वद सुत तपस्विन परमभागवतं स हरेस्तनु तद्वचनं परमौषधम्। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम विज्ञप्ति नाम षष्ठोऽध्यायः। हरे नमः। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमन् दिनकर निबोधित नवनलिन्दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसङ्गः। नारदजीले भन्नुभयो, वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर के के गर्नुभयो? हे अनक पापरहित प्रभु, ती कथा सुन्न चाहने मलाई कृपा गरेर तो भन्नुहोस्। तब नारायणले भन्नुभयो, हे निष्पाप नारद, अथ अब जब अधिमासले शहीद भएर भगवान विष्णु गोलोक जानुभयो त त्यहाँ जो जो भयो त्यो सब म तिमीलाई भन्दछु, सुन। त्यस गोलोकको बीचमा मणिहरूका धामले अत्यन्त शोभिएको अति राम्रो ज्योति नै ज्योतिले झकाझक भगवान श्रीकृष्ण धामको न विष्णुले टाढैबाट देख्दा भए। त्यस धामका तेजले आँखा तिर्मिराएका ती विष्णु बिस्तारै आँखा अलिअलि उघारेर अधिमासलाई आफ्ना पछि पछि लाएर बिस्तारै धामतिर गए। अधिमासका साथ श्रीकृष्णको मन्दिर नजिकै पुगेर विष्णु अत्यन्तै प्रसन्न भए अनि उभिएका द्वारपालहरूले घोडामा ढोगिएका हरि विष्णु बिस्तारै त्यहाँको शोभाको अवलोकनले चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई तुरुन्तै ढोगिदिए। गोपिनीहरूको झुण्डको बीचमा रहेको अनि रत्नै रत्नले बनेको सिंहासनमा बसेका श्रीकृष्णलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेका रमानाथ विष्णुले बोले। विष्णुले भने, गुणातीत अर्थात् निर्गुण निर्गोविन्द द्वितीय अविनाशी सूक्ष्म विकाररहित अर्थात् विकार नभएका व्यक्त शरीरधारी गोपहरूको भेष लिएका किशोर 12 वर्ष उमेरका शान्त स्वरूप भएका गोपीहरूका प्यारा बडा राम्रो नयाँ मेघ जस्तो श्यामवर्ण भएका करोडौँ कामदेवको समान सुन्दर वृन्दावनको वनभित्र रासमण्डलमा बसेका चम्कने पहेँलो पीताम्बर पहिरेका सौम्य आँखी भुइँ उठाउँदा निधारमा परेका तीन रेखाले सुन्दर अनुहार भएका रासलीलाका स्वामी रासलीलामै रहिरहने रासलीला गर्नमा सधैँ उत्सुक दुई हात भएका मुरली हातमा लिएका पीतवस्त्रधारी धारण गर्ने अच्युत यस्ता भगवान कृष्णलाई म वन्दना गर्दछु, म ढोग गर्दछु। यस्ता प्रकारले यति भनेर ती श्रीकृष्णलाई नमस्कार गरेपछि कृष्णका पार्षद अङ्गरक्षकहरूले सत्कार गरिएका ती विष्णु अत्यन्त श्रेष्ठ रत्न सिंहासनमा श्रीकृष्णका आज्ञाले बस्दा भए। फेरि श्रीनारायणले भन्नुभयो, यस्तो यो विष्णुले गरिएको स्तोत्र कुन कन जो जन बिहानै उठेर पढ्छ अर्थात् पाठ गर्दछ भने त्यसका सारा पापहरू नाश हुन्छन् र खराब सपना पनि राम्रो फल दिनेवाला हुन्छ। अनि छोरा नाति नातिना आदि वंश बढाउने भक्ति श्रीकृष्ण गोविन्दमा हुन्छ, अकीर्तिको नाश हुन्छ, धेरै दिनसम्म सत्कीर्ति बढिरहन्छ। त्यसपछि भगवान विष्णु फेरि बस्नुभयो र श्रीकृष्णका अगाडि थरथर कापिरहेका त्यो मलमास नामको अधिमासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लगाउनुभयो। तब श्रीकृष्णले विष्णुलाई सोध्नुभयो, यो को हो, कहाँबाट यहाँ आएको, के कारणले रोइरहेको छ? किनकि यसको लोकमा त कोही पनि दुःख भोग्ने अर्थात् दुःख पाउने जन हुँदै हुँदैन। यस गोलोकमा रहनेहरू सबै सबै नै सधैँ नै आनन्दमा मग्न रहन्छन्। सपनामा पनि दुःख लाग्ने कुरो र दुःखले भरिएको समाचार सुन्दै सुन्दैनन्। त्यसकारण हे विष्णु, किन यो मेरा अगाडि दुवै आँखाबाट आँसुका धारा बर्साउँदै दुखित भएर उभिएको छ र बार बार यिनी हमेसा कापिरहेको छ? नारायणले भन्नुभयो, नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट जुरुक्क उठेर भगवान विष्णुले त्यस मलमासको सारा दुःखको गाथा निवेदन गर्नुभयो। श्री विष्णुले भन्नुभयो, हे वृन्दावनका कला शोभाका नाथ, हे श्रीकृष्ण, हे मुरलीधर, यस मलमासको दुःख तपाईँका सामु म भन्दछु, सुनि बक्सियोस्। यसै उसैले निरेश्वर अर्थात् स्वामी नभएको यो अधिमासलाई लिएर म यहाँ आएको हुँ। यसको यो कठोर दुःखरूपी डढेलोलाई निभाइदिनुहोस् अर्थात् हटाइदिनुहोस्। दुई सूर्य सङ्क्रान्तिको बिचमा नपरेको यो अधिक मास मलिन हो। त्यसैले यो शुभ कर्ममा सबै सधैँ त्याज्य वर्जित छ। स्वामी नभएको महिनामा स्नान पनि नगर्नु अनि दान पनि नगर्नु भनी यस्ता प्रकारले सबै वनस्पति, रुख पोथ्रा, लतापत्ता आदिले यो तिरस्कार गरिएको छ। आफ्ना स्वामीका घमण्डले उम्लिएका 12 महिनाहरूले कला काष्ठ छेडा आदिहरूको लिएर ऐनहरूले संवत्सरले पनि छिछि र दूर दूर गरिएको छ। यसै दुःखरूपी अग्निले नै डढेको यो मर्न तयार भएपछि अरू दयालुहरूले पठाइएको यो म भएको ठाउँमा आइपुग्यो र हे ऋषिकेश, श्रीकृष्ण शरण चाहने होला। यसले थरथर काप्दै घरिघरि रुँदै भए भरको सही नसक्नुको आफ्ना दुःखहरू निवेदन गर्यो। यसको यो भयङ्कर दुःख तपाईँ बाहेक अरूले हटाउन नसकिनेछ। त्यसै कारणले नै यो निराश्रयलाई हातमा समातेर तपाईँको शरणमा आश्रित गरेको हुँ। तपाईँ अर्काको दुःख नसहने भन्नुहुन्छ भनी वेद जान्नेहरूले भनेका छन्। यसकारण यसलाई कृपा गरेर दुःखरहित भएको आनन्दवाला गराउनुहोस्। तपाईँको चरण कमलमा परेको व्यक्ति शोक गर्दै गर्दैन भनी वेद जान्नेहरूले भनेको वाक्य हे प्रभु कसरी छुटो हुन्छ? मेरो लागि पनि यसको दुःख निवारण गरी बक्सनु योग्य छ, किनकि सारा लथालिङ्ग छोडेर म यहाँ आएको छु। यो मेरो आउनुलाई पनि सफल गराई बक्सियोस्। ठुलाका सामने एउटै कुरो घरिघरि कहिल्यै पनि भन्नु हुँदैन भनी नीतिमा निपुण ठुला ठुला बुद्धिमानहरू सधैँ भन्दछन्। यति कुरो श्रीकृष्णलाई निवेदन गरेर उनको मुखकमल निहार्दै दुवै हात जोडेका श्रीहरि भगवान श्रीकृष्णको अगाडि उभिए। तब ऋषिहरूले भने, सुतजी, हे सुतजी, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ। तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस्। जसको मुखारविन्दबाट सुनिरहँ, जस्ता हरिलीलाका कथारूपी अमृतकण पिइरहन पाऊँ अर्थात् पिइरहँ। हे सुतजी, तब गोलोकवासी श्रीकृष्णजीले विष्णुलाई के भन्नुभयो अनि के गर्नुभयो त्यो सब भन्नुहोस्, किनकि विष्णु र कृष्णको त्यो संवाद सारा लोकको उपकार गर्ने हुन्छ। हे सुतजी, अनि नारदले नारायणलाई के सोध्नुभयो? तब अब त्यो कुरो हामी तपस्वीहरूलाई बताउनुहोस्, किनकि भगवानका अत्यन्तै भक्त ती नारायण हरि विष्णुका पुत्र हुनुहुन्छ। उहाँले कहेका कुरा हामीहरूका लागि ठुलो औषधि हो। इति श्री बृहद नारदे पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे नन्दिकेश्वरार्थे पुरुषोत्तम विज्ञप्ति नाम षष्ठो अध्याय। हरे नमः।